अब तामाङको किताबहरू चाहिँ एकदमै कम छ।
तपाईँको परिचयबाट सुरु गर्नु।
ए हुन्छ, म मुक्तान थेवा, अब एकजना तामाङ मातृभाषामा लेख्ने कवि, अनि त्यसपछि यो काक्लिङ चाहिँ मेरो आफ्नै कविता सङ्ग्रह हो। अनि म थेवा बुक्स चाहिँ मेरै हो, म थेवा बुक्सको सञ्चालक भनौँ। पछिल्लोचोटि चाहिँ तामाङ किताबहरू केही नयाँ किताबहरू आएको छ। हिजो भर्खर पनि 24वटा किताबहरू विमोचन भयो, खुसीको कुरा।
24वटा।
24वटा एकैचोटि यहाँ विमोचन भयो। यो चाहिँ तामाङ ज्ञान महोत्सवको उपलक्ष्यमा 24वटा विभिन्न साहित्य सबै खालको विधामा चाहिँ विमोचन। यो काक्लिङ पनि नयाँ नै हो। अब तर समग्रमा भन्दाखेरि चाहिँ तामाङ पुस्तकहरू अत्यन्त अरू भाषाको तुलनामा कम आउँछ। किनभने कम हो भने अलिकति हाम्रो तामाङ समुदायभित्र चाहिँ पठन संस्कृति अलिक कमजोरै छ र लेखकहरू चाहिँ किताब लेखेरै बाँच्न सक्ने, आर्थिक रूपमा बाँच्न सक्ने सम्भावना अत्यन्त कम। केही लेखकहरू हुन्छ जस्तो परशुराम, अमृत योजन लगायतका केही लेखकहरू, जुन लेखकहरूले चाहिँ आफ्नो पुस्तकबाट बिक्रीबाट केही मुनाफा कमाउन सक्नुहुन्छ। बाँकी चाहिँ नयाँ लेखकहरू हुन्छन् र ती लेखकहरू परिचित नभइसकेको हुनाले पनि र यो एक त हाम्रो समुदायभित्र अलिकति पठन संस्कृति कमजोरै भएको हुनाले पनि किताबहरू त्यति सजिलैसँग आउँदैनन्। जति आउँछन् वर्षमा कम आउँछन्। त्यसभित्र नि अब अलिकति गुणस्तर किताबहरू र अलिकति गम्भीर खालका गैर आख्यानसँग सम्बन्धित किताबहरू आउने अलिक कमै छ। जस्तो चाहिँ तपाईँको यसो गीत कविता यस्तो खालको किताबहरू आइरहन्छ बढी, गजल मुक्तक टाइपको, तर अलिकति इतिहाससँग सम्बन्धित अलिक बौद्धिक रिसर्च अध्ययनमा आधारित र केही हाम्रो इतिहाससँग सम्बन्धित, विशेष इतिहाससँग सम्बन्धित किताबहरू कम छ।
रिसर्च बेसको।
र मैले चाहिँ विगतमा यो निरन्तर रूपमा चाहिँ तामाङ कलेक्सनहरू, तामाङ पुस्तकको कलेक्सन मैले चाहिँ विभिन्न महोत्सवहरूमा, विभिन्न चाडबाडहरूमा चाहिँ चाडपर्वहरूमा तामाङहरूलाई यो हाम्रो पठन संस्कृति विकास गर्नको लागि नै यस्तो खालको स्टलहरू राख्ने गरेको छु कि खास त यो नाफा कमाउने मुनाफा कमाउने भन्दा पनि, किनभने मेरो थेवा बुक्स अनि यस्तो यस्तो मैले तामाङको कलेक्सन मात्र राख्दिनँ, अरू पनि छ, मलाई नाफा अरूबाट बढी हुन्छ। तर यो म किन राख्छु भन्दाखेरि चाहिँ म यो आफ्नो समुदाय र आफ्नो भाषा संस्कृतिप्रति अलिकति उत्तरदायी भएरै हो। यसमा मेरो जिम्मेवारी त छ नि त, म आफै पनि त्यो समुदायको र लेखक भएको हिसाबले यो चाहिँ मैले गर्न जरुरी छ भन्ने हिसाबले मैले चाहिँ अहिले थेवा बुक्सबाट चाहिँ तामाङको चाहिँ कलेक्सन गरेको छु, विशेष गरी तामाङ भाषा साहित्य संस्कृतिसँग सम्बन्धित किताब। किनभने म पनि यो चाहिँ रिसर्चको क्रममा चाहिँ यो अध्ययन सामग्रीहरू नपाएर म धेरै भौतारिएको र मेरो अहिले उद्देश्य भनेको चाहिँ थेवा बुक्सको सँगसँगै थेवा लाइब्रेरी पनि मेरो त्यो क्रम जारी छ। अहिले मैले त्यसको लागि काम गरिरहेको छु कि भोलिको दिनमा चाहिँ तामाङ युवाहरू जो तामाङ समुदाय भाषा संस्कृति र इतिहासमाथि आफ्नो समुदायमाथि जो रिसर्च गर्न चाहन्छ, अध्ययन गर्न चाहन्छ, त्यसमाथि चाहिँ तपाईँको अनुसन्धान गर्न चाहन्छ भनेपछि सामग्री दिनु पर्यो। त्यसको लागि चाहिँ गन्तव्य कहाँ हो भन्दा थेवा बुक्स अब थेवा लाइब्रेरी होस् भन्ने मेरो एउटा चाहिँ भित्री चाहिँ उद्देश्य भनौँ अथवा एउटा आफ्नो चाहिँ भित्री चाहना।
तपाईँको अनुभवमा विशेष गरेर अहिले तामाङ समुदायमा रिडर्सहरू कम भएको जस्तो लाग्छ कि अहिले यो अलिक जुन बढ्ने क्रममा छ?
होइन, यस्तो छ, तुलनात्मक हिसाबले अरूसँग तुलना गर्दा हाम्रो पठन संस्कृति कमजोरै हो।
हो।
तर पछिल्लो समयमा चाहिँ यो जुन हाम्रो सोसियल मिडियादेखि विविध छ, त्यसले गर्दा चाहिँ अब पढ्नुपर्छ है भन्ने खालको एउटा खालको चेतनाको विकास त भएको छ। त्यसले गर्दा पछिल्लो समयमा अलिकति बेसी चाहिँ पढ्ने सङ्ख्या त बढेकै छ, तर के भने त्यो पाठकको रुचि अनुसारको किताबहरू पनि अलिकति कमै छ। हाम्रो त अब वर्षमा चाहिँ प्रकाशन सङ्ख्या पनि अलिक कमै छ नि। र अर्को कुरा चाहिँ तपाईँको भन्दाखेरि चाहिँ ती नै किताबहरू प्रकाशन भइराखेका हुनाले अथवा ती नै किताबहरू भएको हुनाले चाहिँ बिक्रीको चाहिँ समग्र चाहिँ भोलम हेर्दाखेरि चाहिँ अलिक कमै देखिन्छ, तर पढ्ने उत्सुक चाहिँ मान्छे छन्, नयाँ किताब खोज्ने मान्छे छन्।
अनि अन्तिममा विशेष गरेर अहिले जुन भाइ बहिनीहरू छन् जो कलेजहरू पढ्छन् होइन, स्कुल पढ्न सक्ने खालको जुन छ आइरहेछ नि त, उनीहरूलाई के भन्नुहुन्छ कि एडभाइस रूपमा?
होइन, मेरो चाहिँ युवा पुस्ताहरूलाई के हो भने हामीले प्राप्त गर्ने सिक्ने भनेको नै पुस्तकै हो। कि त समाजमा गएर अध्ययन गर्नु पर्यो समग्र फिल्डमा, र त्यसको लागि नि एउटा दिशाबोध त चाहियो नि, गाइडलाइन त चाहियो, त्यो चिज पुस्तकले गर्ने। र मुख्यतः अहिलेको पुस्ताले र हामी जस्तो समुदायको पुस्ता जो अहिले अध्ययनमा छ, मतलब युवा पुस्ता, उनीहरूले जरुर रूपमा आफ्नो समुदाय, आफ्नो भाषा संस्कृति खोज्ने कुरा छ। कुनै न कुनै बिन्दुमा गएपछि त्यो आवश्यक पर्छ नै। त्यसको लागि पनि मैले चाहिँ अब के अनुरोध गर्छु भने, होइन, हामीले अहिले पनि आफ्नो भाषा साहित्य संस्कृति र आफ्नो इतिहासलाई माया गर्नुपर्छ, जोगाउनुपर्छ। त्यसो कारणले म उहाँहरूलाई के भन्छु भने आफ्नो एक्सेसले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म कति सकिन्छ बिस्तारै चाहिँ आफ्नो भाषा साहित्यसँग सम्बन्धित तामाङ पुस्तकहरू पनि किनेर पढ्नु।
सही।
त्यो पढ्नु हो भने तपाईँले गरेको कलेक्सन अर्को पुस्ताको लागि पनि हस्तान्तरण हुन्छ। यो चाहिँ ठुलो कुरा हो भन्ने कुरा छ। किनभने इतिहास त लेखिएको कुराहरू सङ्कलन गरेन भने त भोलि मेटिएर जान्छ, बिर्सिएर जान्छ। त्यसो भए हुनाले चाहिँ युवा पुस्तालाई विशेष मेरो अनुरोध के छ भने हामीले पठन संस्कृति विकास गरौँ। हामी खालि वेस्टर्नको कुरा मात्रै गर्छौँ, अब चाहिँ अङ्ग्रेजी नेपाली भाषासँग छन्। हामीले त्यो सँगसँगै आफ्नो मातृभाषा र आफ्नो समुदाय, आफ्नो जात, आफ्नो समुदायसँग सम्बन्धित पुस्तकहरू हामीले पढ्न जरुरी छ क्या। मूल त हाम्रो रुट हो नि त, हामी कहाँबाट आयौँ भन्ने कुरा चाहिँ त्यो भाषा साहित्यसँग, आफ्नो भाषा साहित्यसँग सम्बन्धित किताब, इतिहाससँग सम्बन्धित किताब पढेपछि नै म को हुँ भन्ने कुरो थाहा हुन्छ।
सही।
त्यो चाहिँ अब युवा पुस्ताको लागि आवश्यक छ, जरुरी छ। त्यसो भए हुनाले उहाँहरूलाई चाहिँ मेरो अनुरोध के हो अथवा मेरो आग्रह के हो भने तपाईँहरू त्यो आफ्नो टेक्स्ट बुक पढ्नुहोस्, विश्व साहित्य पढ्नुहोस्, नेपाली साहित्य पढ्नुहोस्, सँगसँगै होइन आफ्नो मातृभाषा, आफ्नो तामाङ भाषा साहित्य र संस्कृति अनि अब हाम्रो चाहिँ रीतिरिवाज र इतिहाससँग सम्बन्धित पुस्तकहरू पनि अध्ययन गर्नुहोस्। मेरो चाहिँ त्यो अनुरोध छ।
यहाँलाई विशेष धन्यवाद। विशेष गरेर अब अहिले जुन किताबहरू मार्केटमा आएको छ, विशेष गरेर तामाङ सम्बन्धी जानकारी गराइदिनु भयो, विशेष गरेर धन्यवाद।
यहाँलाई पनि धन्यवाद, नमस्कार।
र सम्पूर्ण तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि तपाईँ पनि खोजी खोजी किताब पढ्ने बानी गर्नुहोस्। तपाईँको छोराछोरी भाइ बहिनीलाई पनि एउटा पढ्ने कल्चरको विकास गरोस् भन्ने मेरो पनि एउटा चाहना हो।
ठिक छ, फेवा बुक्स त्यसको लागि हरदम तयार छ भनेर।
धन्यवाद यहाँलाई।